हामीसित सबै छ, हामीसित नभएको केही पनि छैन, हामीसित नभएको केवल इच्छा शक्ति छैन। यसलाई तपाईहरूले पुरा गर्नुपर्छ। युवाहरू जसको सोच, जसको दृष्टिकोणले मुलुकलाई केही रूपान्तरण गर्न सक्छ कि, त्यो पनि नेपाल युवाविहीन बन्दै गएको अवस्थामा, त्यो पनि बच्चाहरू जन्मिने क्रम रोकिरहेको बेलामा निश्चय पनि यसले फाइदा गर्छ मुलुकको लागि। म आएको, म रविन्द्रलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी यो अधिवेशन कस्तो समयमा हुँदैछ त नेपालमा, विश्व कसरी जाँदैछ त, यो कुरा नबुझिकन यो थिमको बारेमा कुरा गर्दाखेरि अपुरो जस्तो लाग्छ मलाई। विश्व के हुँदैछ त, विश्व कहाँ जाँदैछ त? इलन मस्क भन्दैछन् 2030सम्म 10,000 मान्छे मङ्गल ग्रहमा पठाउने उनी भन्दैछन्। एआईको जमाना बढिरहेको छ, विश्वका मानिसहरू सम्पन्न हुँदैछन्, शिक्षा स्वास्थ्यमा धेरै प्रगति गर्दैछन्। रसियाले अस्ति मात्रै क्यान्सरको भ्याक्सिन निकालिसकेको छ। विश्व फरक बाटोमा जाँदैछ, आफ्नो देश आफै बनाउँदैछन्। तर हामी कहाँ छौँ त भन्दा हामी युवाहरू नेपालमा बस्न चाहिरहेका छैनौँ। अरूले बनाइदिएको देशमा हामी दौडिँदैछौँ, नेपाल बस्न हामी खोजिरहेका छैनौँ। कहाँनिर मिस्टेक भयो, कसको गल्ती भयो? यो समाजको मिस्टेक हो कि विज्ञहरूको मिस्टेक हो कि युवाहरूको व्यक्तिको मिस्टेक हो कि राजनीतिक नेतृत्वको मिस्टेक हो? यसको बारेमा हामीले छिनोफानो गर्नुपर्ने, यहीँबाट हामीले इनिसिएटिभ दिनुपर्ने अवस्था छ। यो अवस्थामा यो जेसिसलाई यहाँसम्म पुर्याउने, यो सोचको विकास गर्न लगाउने पूर्व अध्यक्षजीहरू जो हामीसित हुनुहुन्न, उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बाटो सुरुवात गर्न, इनिसिएट गर्न कति दुःख हुँदो रहेछ। जसले यसलाई इनिसिएट गरे नेपालमा जेसिसलाई अगाडि बढाउनका निम्ति, जुन जेसिस अहिले नेपालमा सबैभन्दा धेरै युवाहरू सहभागी भएको अनुशासित, मर्यादित र संयम र देखाइलाई पनि चिटिक्क राम्रा यही होला जस्तो मलाई लाग्छ। मैले रविन्द्र राम्रो देखेर भनेको होइन है, सबै राम्रो हो, मलाई त्यस्तो लाग्दछ तपाईँहरूलाई त्यो गर्दा। त्यसकारण यसलाई हामीले हेर्दा के ख्याल गर्नुपर्छ भने यो दुनियाँ, समाज, यहाँको कल्चर, यहाँको भूबनौट र यहाँको इतिहास, यी चार पाँचवटा कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ कि हामीले यो थिम लैजाँदाखेरि अहिले दुनियाँ के छ त, विश्व कसरी चलिरहेछ त भनेर हेर्नुपर्छ। विश्व केबाट? पाँचवटा ABCDEबाट यो विश्व चलेको छ। अहिले के हो त? ए एआईबाट चलेको छ, बी बायो इन्जिनियरिङ मार्फत चलिरहेको छ, सी टेक्नोलोजी करेन्सीबाट चलेको छ, डी ड्रोनहरू उडाएको देख्नु भएको छ नि, त्यसबाट चलेको छ। एउटा इनर्जीबाट यो अहिले पाँचवटा कुराहरूमा यो विश्व चाहिँ अहिले घुमिरहेको छ। अब त्यसमा हामी कहाँ छौँ त? हामी कहाँ छौँ भन्दा हामीले सामान्य औषधि पाउँदैनौँ, सामान्य औषधि हामीसित छैन, नदी नाला बगिरहेका छन्, हामीले सामान्य हाम्रो जनताहरू हामीले त्यसमा जोड्न सकिरहेका छैनौँ। हामी कृषिका कुरा गर्छौँ, बिउ मल हामीले उपलब्ध गराउन सकेका छैनौँ। हाम्रो जनताले सामान्य औषधि उपचार गर्न सक्दैन। वर्षको 1.7 चाहिँ गरिबीको रेखामुनि छ। राजनीति जहाँ जाऊ राजनीति मात्रै कुरा गरेको छ, समाजको संस्कृतिको सम्बन्धको कुरै गर्दैन। कता कता हामी के थियौँ त भन्दा हामी विश्वका सबैभन्दा सुन्दर देश थियौँ, प्रकृति स्रोत र साधनले सबैभन्दा राम्रा छौँ, तर युवाविहीन नेपाल भन्दैछ। अब सब 61 लाखभन्दा बढी युवाहरू बाहिर भइसकेपछि त अब तपाईँले प्रोडक्सनभरिको बच्चा जन्मने कारखाना पनि बन्द हुँदैछ।
के हुँदैछ भने नेपाल वृद्ध आश्रम बन्दैछ। यो कुरालाई बुझेर हाम्रो अध्यक्षजीले जुन टपिक्स, जुन थिम छान्नु भएको छ नि, मलाई एकदम मन परेको छ। इनिसिएट, इनोभेट र इम्प्याक्ट, रिदम पनि मिलेको छ, आइआइएल छ। त्यसमा मैले सानो इम्प्लिमेन्टेसन पनि थपिदिन चाहेँ। यति कुरा मैले थपिदिन चाहेँ। Very nice. अब हामीले यसलाई के गर्नुपर्छ भने हामीले सबै कुरालाई हेर्दाखेरि initiate, process of starting, process of स्टार्टिङलाई गर्नलाई पहिला त भिजन हुन पर्यो, त्यसपछि डिटर्मिनेसन हुन पर्यो, भिजन र डिटर्मिनेसन हुन पर्यो। मसित भिजन पनि थियो, मसित डिटर्मिनेसन पनि थियो। म राजनीति गर्ने मान्छे, म पञ्चायतको बेलाको मान्छे, 2033 सालमा एसएलसी दिएको मान्छे, 2033 सालमा शिक्षक बनेको मान्छे। डिटर्मिनेसन हुन पर्यो। मलाई के लाग्यो भने यो निर्दलीय पञ्चायती व्यवस्थाबाट मुलुक बङ्गाली बन्न सक्दैन, बहुदलीय व्यवस्थाको आवश्यकता पर्छ भनेर मैले सोचेँ सानोमा। म धेरै वर्ष जेल बसेँ, धेरै वर्ष कुटाइ खाएँ, हेर्नुहोस् है। तर जब म मान्य भएर मैले समाज बुझ्न थालेँ, मेरो पार्टी बुझ्न थालेँ, नेपालको नेतृत्व बुझ्न थालेँ, पोलिटिकल ब्युरोक्रेसी बुझ्न थालेँ, त्यसपछि चाहिँ विज्ञहरू नेपालका बुझ्न थालिसकेपछि मैले पार्लियामेन्टमा के भने भने म प्रणालीबाट सबै कुरा राम्रो हुन्छ भन्ने लागेको थियो मलाई, प्रणाली हो भन्ने मलाई लागेको थियो। तर अहिले मैले भारत हेरेँ, बहुदलीय व्यवस्था भएको भारत हेरेँ, पाँचौँबाट तेस्रोमा जाँदैछ। मैले एकातिर चीन हेरेँ, कम्युनिस्ट कन्ट्री, एकदलीय व्यवस्था भएको देश हेरेँ, त्यो तेस्रोबाट पहिलोमा जाँदैछ। मेरो देश कहाँ छ त भन्दा मेरा युवाहरू यही बस्दैन। केटा जति देख्न, युवा युवती देख्नलाई जेसिसमा आउनु पर्ने भयो, यिनले बोलाइदिए देख्न पाइन्थ्यो कि जस्तो हुन थाल्यो। भनेपछि मैले कन्क्लुजनमा भने प्रणाली यदि नेतृत्वको इच्छा शक्ति भएन भने प्रणाली पनि फेल हुँदो रहेछ भन्ने उदाहरण नेपाल भयो। त्यसकारण तपाईँले इनिसिएट लिन पर्यो। अब यही हो मेजर कुरा, इनिसिएट लिन पर्यो। अब मुलुक कस्तो बनाउने, जेसिस त बनाउनु भयो, आकर्षण छ। म कुनै चुनाव लड्न थालेँ, कुनै कुनै ठाउँमा जाने भने लौ न आइदेऊ भाषण सुन्न भन्यो, छ खुवा छ, बस ट्रक जिम्मा दियो छ, तर पनि मान्छे आउँदैन। तपाईँको जेसिसमा पैसा आफै खर्च गरेर आइरहेछ भने समथिङ is attraction छ, केही छ। त्यस कारणले हामीले अब इनिसिएट यसलाई गर्न पर्यो। त्यस कारण इच्छा शक्ति हुन पर्यो। कसले सोध्ने त? नसोचेको होइन, गणेशमानजीले सोध्नुभयो। हजारौँ कोहरा हान्दा पनि, हजारौँ कोहरा हान्दा कुट्दा पनि चुइक्क नगर्ने, किनभने म भोलि नेपालमा विधिको शासन ल्याउँछु, प्रजातन्त्र ल्याउँछु भन्ने होला नि त। 16,000 भन्दा बढी जमिन दान गर्दा पनि सुवर्ण शमशेर नहार्ने धेरै नेता जन्मिन सक्छन्, यस्ता नेताहरू विश्वमा कम जन्मिन सक्छन्। तर पनि हामीले यो कुरा बुझेनौँ नि। त्यस कारणले के हो भने त हाम्रोमा बच्चाहरू सरकारी स्कुल राम्रो थिएन, तपाईँलाई प्राइभेट स्कुलमा पढ्न गाह्रो थियो, तर समता स्कुलले सोच्यो नि 100 रुपियाँमा पढाउने, that is the initiate. त्यो इनिसिएट गर्यो नि उसले, समता स्कुलले 100 रुपियाँमा पढाउँछु, सबै समयमा 100 रुपियाँमा भिडियो एक्सरे पनि गरिदिन्छु भनेर सुरुवात गरेको छ। त्यसैले इनिसिएट गर त कसैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज बाबा छोराछोरी नभएर बुवा आमाहरूको हालत, गरिबीले बच्चाहरूको हालत कस्तो थियो, मानव आश्रमका भाइहरूले सोचे नि आज ठाउँ ठाउँमा कति राम्रो गरेका छन्, तर त इनिसिएट गरे उनीहरूले गरे। मलाई लाग्छ यसमा सबै तपाईँहरू त्यसमा जोडिनु भएको छ भन्ने मलाई आफूलाई लाग्छ। जस्तै स्याउ त झरिरहन्थ्यो नि आकाशबाट, कसै सबैले देखे त होला नि स्याउ झरेको, तर त्यो स्याउ झरेको किन झऱ्यो, माथि किन गएन भनेर त न्युटनले सोचे नि। त्यस कारणले गर्दा हामीले के हो भन्नुहुन्छ भने त्यो इनिसिएट गरे, त्यसपछि त्यसलाई इनोभेसन गरे र आज समाजमा हरेक विज्ञानका कुरा गर्दाखेरि हामीले पढ्दाखेरि त्यो इम्प्याक्ट पर्यो नि समाजमा, न्युटनको इम्प्याक्ट पर्यो। यसरी हामीले हेर्नुपर्छ। त्यसकारण यो चाहिँ नि मलाई आफूलाई एकदम राम्रो लागेको छ। यो कुरा सोध्नु होला, हामी सबैले इनिसिएट गरौँ त अब यो मुलुक कसरी बनाउने, कसरी युवाहरू रोक्ने, मसित कसरी बनाउने भन्ने पनि छ, कसरी रोक्ने भन्ने पनि छ, कसरी हामी कनेक्ट गर्न सक्छौँ भन्ने पनि छ। जुन कुरा मैले धेरै मेरो नेपालको पार्लियामेन्टमा राखेको छु। र क्रिएटिभ हुन पर्यो। यो समयलाई, वातावरणलाई, परिस्थितिलाई र आवश्यकताको यसले इनोभेसनले सम्बोधन गर्नु पर्यो। त्यो गर्नु भएन भने फेरि हुँदैन। केमा समय खर्च गर्ने? समयको धनी त कोही पनि हुँदैन नि, समयको गरिब सबै हो, समय कसैलाई पनि धेरै हुँदैन। तर हामीमा समयको महत्त्व छैन। भोलि भोलि अहिले मान्य छ, अहिले मन्त्री छ, अहिले प्रधानमन्त्री छ, चौन्न भन्दै जान्छ। अहिले भएका बेला गर्नु पर्यो नि। त्यसले इनोभेसनले कसरी आकर्षित गर्ने त, कसरी गर्ने, यो कुरालाई हामीले हेर्न पर्छ। जस्तै कोरोना आयो, कोरोना आउँदाखेरि संसारमा तपाईँलाई नरिसाउनु होला, संसारमा धेरै राष्ट्रपतिहरू भए। अमेरिकामा राष्ट्रपतिहरू कहिले के गर्ने भनेर झगडा गरेको छ, अन्त केही गरेको छ। तर कोरोनाको बेलामा महिलाहरूले धेरै ठुलो भूमिका खेले। जसिन्डा आर्डर्न स्विजरल्यान्डको प्रधानमन्त्री, उनले के देखिन् भने एम्पेथेटिक लिडरसिप देखाइन्। त्यो भनेको के भने अन्डरस्ट्यान्डिङ गर्ने, आफ्नो देश मैले के लागेको छु पनि नभन्ने, रात दिन नभन्ने, फोनमा सबैसित सहभागी हुने, भिजुअलबाट कुराहरू गर्ने, त्यस्तो काम गरिन् र तिनले एउटा नयाँ फिलिङ दिइन् मानिसहरूलाई, लिडरसिप के हो त भन्ने फिलिङ दिइन्, जसले गर्दा अहिले विश्वविद्यालयहरूमा पढाइ हुन्छ। त्यस कारणले हामीले के हो त, हामीले के गर्ने हो त, हामीसित के छ त भन्दा जस्तै हामीसित एजुकेसन, अहिले खान इन्डियामा खान सर भन्ने छन्, उनले शिक्षालाई कसरी अगाडि बढाएका छन्, यिनीहरूले इनोभेसन गरे। भुटानको राजाले सरकारी स्कुलहरू हाम्रो स्कुल जस्तो हुन थाले, उनले आफ्नो बच्चा भर्ना गरेर त्यहाँको पाठ्यक्रमहरू के गर्ने, कसरी गर्ने, विश्वसित कसरी कम्पिटिसन गर्ने, के आवश्यकता छ भनेर उनले सुरु गरे। लद्दाखमा तपाईँलाई त्यहाँको 3 इडियट फिल्म पनि बन्यो। उनले के गरे भने त्यहाँको माटो, त्यहाँको कुराहरू सबै प्रयोग गरेर कसरी गर्ने, उनीहरूले लद्दाखलाई सुरु गरे। अहिले लेटेस्ट र फिनल्यान्डले के गर्दैछ भने बच्चाहरूलाई नो कम्पिटिसनको एजुकेसन, प्रेसर नदिने बच्चाहरूको दिमागलाई, नो प्रतिस्पर्धा नभइकन बच्चाहरूलाई अगाडि बढाउने भन्ने गरौँ। त्यो इनोभेसन हामीमा के हुन्छ त? हामीले के गर्न सक्छौँ त? हामीमा के भयो, बच्चा स्कुल जाँदैन, किन जाँदैन? हिमाल पहाड तराई बनेर बसिरहेको छ, तराई छ। एउटा विदेशीले पैसा दियो भन्दा हिमालमा पनि सिमेन्ट र टिन, पहाडमा पनि सिमेन्ट र टिन, तराईमा पनि सिमेन्ट र टिन। तराईमा गर्मीले टिनले कति पोल्ला, सिमेन्टले कति पोल्ला, हिमालमा त्यो चिसोले कति गर्ला? बच्चाले पढ्न सक्छ? सक्दैन। हामीले त्यसलाई खोजेनौँ। हामीसित के थियो त भन्दा हामीले के भन्यौँ भने एउटा यो शिक्षातिर आयो, हामीले अरूले दिएपछि मेरो देशको आवश्यकता के हो, मेरो देशको चाहना के हो, मेरो देशले भूबनोट अनुसार क्लाइमेट अनुसार के गर्न सक्छ भन्ने कुरा हामीले दृष्टिकोण पुर्याएनौँ। अर्कोतिर हामी के भन्यौँ, तपाईँहरूलाई थाहा छ अहिले त भान्सा परिवर्तन भएको छ। यङ साथीहरू, अहिले भान्सा परिवर्तन छ। हिजो धनीका घरमा भात पाक्थ्यो, गरिबका घरमा आटो ढेँडो पाक्थ्यो। आज धनीका घरमा आटो र ढेँडो पाक्छ, गरिबका घरमा भात पाक्छ। भान्सा परिवर्तन भयो कि भएन? यसलाई इनोभेट गर्न पर्यो। अब किन यो भयो त? अहिले एग्रिकल्चरमा किन पछि पर्यो भन्दा यो कारणले पर्यो भन्छ, त्यो होइन। हिजो जसले खेती गर्थे नि तिनीहरूले छोडिसके, तिनीहरूले भात खान थालिसके। अहिले ठुलो ठुलो डिपार्टमेन्ट स्टोरमा जानुहोस्, तपाईँको गाडी 50, 5-6 करोडको गाडी चढे हुन्छ, तर डिपार्टमेन्ट स्टोरमा जान्छ, यहाँ मकैको आटो पाइन्छ, कोदो पाइन्छ, धानको तपाईँ रास देख्नुहुन्छ, धानको तपाईँ रास देख्नुहुन्छ, तपाईँको कोदो फापरको पिठो कुनामा लुकेर किलो बनेर बसिरहेको हुन्छ। कति महत्त्व रहेछ, तपाईँले आफूलाई बुझ्नु भएन नि। अब कहाँनिर बिग्रियो त मुलुक, कसरी बिग्रियो त मुलुक? यो तपाईँहरूले बनाउन पर्यो, यसको इनोभेट गर्न पर्यो। कहाँनिर चुक्यौँ, कसले बिगार्यो? मैले बिगारेँ कि विज्ञले बिगाऱ्यो कि समाजले बिगार्यो कि के बिग्रियो?
तपाईसित के थिएन? यो ग्लोबल भिलेजको रङ्गमञ्चमा उभिने तपाईसित के थिएन? तपाईँको कल्चर। आज संसारका व्यक्तिहरूलाई रोबोट युगमा, एआईको युगमा मानिसहरू रोबोट बनिरहेको बेलामा के अमेरिका युरोपमा काम नगरिकन खान पाइन्छ? यहाँ काम नगरिकन बाँच्न पाइन्छ। तपाईँको यो मुलुकको यो। तर यो देशमा हामी दसैँ मनाउँछौँ भनेर संसारलाई दिन सक्ने हो भने ठुलाबाट सानाले आशीर्वाद दिन्छन् नेपालमा यस्तो एउटा चाड छ, एक दिन आउँछ भनेर विश्वलाई हामीले दिने हो भने ती रोबोट बनेका मान्छेहरू नेपालमा एक दिन ठुलाबाट आशीर्वाद दिन आउने थिए नि त, आउने थिएन। नेपालमा दिदी बहिनीबाट भाइ दाजुभाइले टिका लाउँछन् दिनमा एकचोटि, त्यसलाई तिहार भन्दो रहेछ भनेपछि विश्वबाट कति मानिसहरू दिदी बहिनी बनाउन नेपालमा आउँथ्यो होला। नेपालमा वर्षको एकचोटि मनको शान्ति, मनको चित्त शान्ति गर्न, मनका कमजोरीहरू लुकाउनलाई मह पूजा हुन्छ भन्ने थाहा भएको भए गलत गर्ने मान्छेहरू मह पूजा गर्न नेपालमा कति आउँथ्यो होला। हामी के दिन सक्यौँ? विगतले हामीलाई दिन सकेन, त्यसकारण नेपाल लित्तिँदैछ। अब विगतलाई तपाईँहरूले दिनुपर्छ, यो इनोभेसन अहिले आवश्यकता छ। यति मात्रै हो तपाईँहरूलाई मैले भन्नु चाहन्छु। साथीहरू, हामीले गर्न नखोजेको होइन, हामीले संविधान बनायौँ, इनोभेट गऱ्यौँ नि, हामीले डिसेन्ट्रलाइज गऱ्यौँ। राजाले सकेनन् मुलुक बनाउन भनेर राजाको अधिकार सिंहदरबारमा ल्यायौँ। सिंहदरबारले इटरीलाई देख्न सकेन, भले बौद्धलाई आएर बनेको है यो इटरी सहर, फेरि मान्नु होला, फेरि यो पनि सम्झनु होइन, हामीले लिएर आयौँ। तर हामी यत्रो प्रदेश बनायौँ, यति धेरै माननीय बनायौँ, यति धेरै कर्मचारी बनायौँ, यति धेरै तपाईँलाई संवैधानिक निकाय बनायौँ। हेर्दा हेर्दा त कस्तो भयो भने राम्रो महिलालाई 33% हामीले महिलाको लिडरसिप दिनलाई गऱ्यौँ, हामी दलितको लिडरसिप बढाउन गऱ्यौँ, हामी थारूको लिडरसिप बढाउन गऱ्यौँ, हामीले सबै यति राम्रो बनायौँ नि। तर बनाउँदा बनाउँदै कस्तो भने हामीले के ख्याल गरेन भने मेरो देशको राजस्व कति छ भन्ने ख्यालै गरेनौँ। 10 खरब राजस्व उठ्दो रहेछ, 15 खरब त तल खुवाउन जानु पर्यो, विकास कहाँबाट हुनु पर्यो? त्यसलाई इनोभेट गर्नु पर्यो, अब यो घटाउनु पर्यो भन्नु पर्यो के संसद घटाउनु पर्यो, कर्मचारी घटाउनु पर्यो, संवैधानिक निकाय घटाउनु पर्यो, युवाहरूलाई अगाडि बढाइदिनु पर्यो। यति भन्नु। फेरि तपाईँहरू मक्ख परेर ताली पिट्नु होला। युवा भनेको के हो पनि थाहा हुनुपर्छ, युवा भनेको के हो पनि थाहा हुनुपर्छ। तर यो लाइन मैले नभन्ने पक्षमा थिएँ। आइन्स्टाइनले भन्नुहुन्छ, imagination is great than the knowledge. कल्पना सबैभन्दा ठुलो हो नलेज भन्दा। आइन्स्टाइनले भन्नुहुन्छ, मैले भन्दैछु, if you have any dream you are young, if you have no any dream you are not young. अहिले नेपालमा युवाहरूसित पनि सपना आउन पर्यो मञ्चमा, के मञ्चमा आएछ, अर्कालाई गाली गरेको छ, अर्काका कुरा गरेको छ, देशको समस्या, देशको रोग के हो त्यसको डायग्नोसिस गर्नु पर्यो र औषधि चलाउनु पर्यो नि। यो देशको युवाहरूले सपना देख्न पर्छ, यो मुलुक मैले यस्तो बनाउँछु भन्ने। त्यो सपना देख्ने युवा हो, सपना नदेख्ने जोसुकै उमेरले युवा हुँदैन राजनीतिमा, विकासमा भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। यति कुरा हो। खै त्यो ताली पिटेको आफैलाई भन्यो भनेर रिस उठेको। त्यसैले यो कुरा पनि हामीले सोचेर हामीले यो मुलुकलाई अगाडि बढाउनु पर्छ। अब के नि हुन्छ त भन्दा मैले एउटा हेरेँ, टम भन्ने सुज रहेछ क्या, इम्प्याक्ट समाजमा पर्छ नि, सुज रहेछ। उसले के गर्दो रहेछ भने एक जोर जुत्ता बेच्दाखेरि एक जोर चाहिँ दान गर्दो रहेछ के जुत्ताको। त्यसले प्रफिट भयो कि भएन? यो अहिले चाहिँ हाम्रो पोखरेल जगतजी हुनुहुन्छ, तपाईँहरूमध्येमा धेरै व्यवसाय उहाँले गर्नुहुन्छ होइन युवाहरूमा। सो मलाई धेरै खुसी लाग्छ, उहाँ हामी सँगै भएको कारणले पनि फेरि नाम भन्दैन भन्ने पनि पर्छ, दाइ मैले पनि त राम्रो गरेको छु भन्ने पनि त होला नि होइन। उहाँले बिजनेस गर्नुहुन्छ, मैले उहाँलाई बताउनलाई त्यो सुज उसले के अगाडि भने एउटा जुत्ता बेच्दा एउटा दान गर्दा कतिजनाले पुग्यो? पुगेको पुगेन। त्यसै नैनो टाटा, रतन टाटा भर्खर बित्नुभयो, उहाँले कस्तो पनि हुँदो रहेछ भने स्कुटीमा चढेको मानिसहरू देख्नुभयो, बच्चा छ, सामान छ, छोराछोरी अगाडिपट्टि छ, श्रीमती छ, त्यो देख्दाखेरि उहाँलाई कस्तो लाग्यो भने ओहो यो स्कुटीमा चढेपछि कति एक्सिडेन्ट होला, यो चिसोमा कति असर गर्दा, यिनले चढ्न सक्ने नै गाडी बनाइदिन्छु भनेर 1 लाखको गाडी बनाइदिनु, राम्रो गर्नुभयो। तर समाजलाई के इम्प्याक्ट गर्यो भने यो गरिब चढ्ने हो भन्ने चाहिँ मैले भएपछि त्यो इम्प्याक्ट गरिब चढ्ने भएको हुनाले नैनो गाडी चढेर कति राम्रो चिज पनि त चल्दो रहेछ नि त। इम्प्याक्ट, सोसल इम्प्याक्टमा पनि यसरी पनि तपाईँहरूले हेर्नुपर्छ। तपाईँहरूलाई थाहा छ मसित यो आइफोन छ, यो झऱ्यो भने फुटिहाल्छ, कच्चो छ, महँगो अत्यन्तै छ, तर यो फेसन यही चलिरहेको छ। योभन्दा अगाडि नोकिया र कोडाक भन्ने फोन थियो तपाईँलाई, सस्तो थियो, बलियो थियो। अर्को के थियो थाहा छ तपाईँलाई? हजारौँ तपाईँलाई मेसेजहरू दसैँमा होस्, तिहारमा होस्, कुनै चाडपर्वमा लेखेर सेन्ड, अल सेन्ड गर्यो भने हजारौँ त्यसै जान्थ्यो तपाईँलाई। यसमा जान्छ जाँदैन, 100वटा पठाउनु पनि ब्लक गरिदिन्छ होइन। तर त्यति राम्रो हुँदा हुँदै पनि उसको के भाव त चलेन भने उसले समय अनुसार अहिलेको टेक्नोलोजी अनुसार जान सकेन, त्यसकारण ऊ अप्ठ्यारोमा पऱ्यो। यो इम्प्याक्ट पनि हामीले हेर्न सक्नुपर्छ। त्यसै कारणले साथीहरू, तपाईँहरू आफै कति मिनट भयो सभापति, कति मिनट भयो भन्नुहोस् है मलाई। फेरि बोल्न यिनी नेताहरू आएर अनुशासन चाहिँ नि उल्लङ्घन गर्छन् भन्ने प्रभाव पनि मलाई छोड्न छैन।
हजुरको 22 मिनट भयो, अझै छ समय। समय छ हजुरको, 22 मिनट मात्र भएको छ अहिले।
त्यस कारणले साथीहरू, यसलाई हामीले इनिसियल, यसको मतलब आइडिया हो, यसलाई हामीले यसरी हेर्न पर्यो, यो आइडिया हो। वास्तविक तपाईँहरूले राम्रो यो टपिक छानेको क्या अहिलेको घचघचाउनका निम्ति आइडिया हो। इनोभेट सोल्युसन हो, यसको समस्याको सोल्युसन। हामीले जति समस्याहरू देखाइने यसको सोल्युसन हो। इम्प्याक्ट भनेको क्रिएट गर्ने हो। के रहेछ त भने आइडिया, सोल्युसन, क्रिएसन गर्ने, यी तिनटाको कम्बिनेसन पनि हो त। यो सबै गर्नलाई मेरो मिसेसले भन्नु, मैले त यसलाई इम्प्लिमेन्ट थप्छु, उहाँले पनि पिएचडी गर्नुभएको जेएनयुबाट। अहिले यो आफैभित्र पर्छ, यो त इनिसिएट, इनोभेट र इम्प्याक्ट आफैभित्र पर्छ भन्नुभयो, तर मेरो मनले मानेन, त्यस कारण मैले इम्प्लिमेन्ट थपिदिनुपर्छ भन्ने त्यति कुरा हो। साथीहरू, अब के हो त? यिनी नेताहरू बोल्न मात्रै जानेका छन्, गर्ने केही होइन, फुट्टो होइन भन्ने हुन्छ नि त मान्छेलाई। के हो त? कसरी यो लिडरसिप हुन्छ त? कसरी भयो त? यस्ता कालाहरूको देशमा तपाईँलाई कसरी यिनीहरू तपाईँलाई लिडरहरू जन्मे, कसरी यिनीहरूले ओबामाहरू जन्मे, मार्टिन लुथर किङहरू जन्मे, नेल्सन मण्डेलाहरू जन्मे? हाम्रोमा त केही पनि छैन नि, त्यस्तो समस्या केही छैन त। किन जन्मे त? हामीले किन सकेनौँ त भन्दा उनीहरूसँग पावर अफ एजुकेसन, शिक्षाको पावर हेर्नु पर्यो। त्यो शिक्षाले एउटा पावर दिन्छ, पावर अफ the community, कम्युनिटीले पनि त्यो दिन्छ। पावर अफ सेल्फ बिलिभ, आफूमा विश्वास हुनु पर्यो। आफूमा विश्वास भएर मान्छे लाग्छ भने जस्तो सुकै आन्दोलन पनि जित्न सकिन्छ, जस्तो सुकै काम पनि गर्न हुन्छ, किनभने ऊ निस्वार्थ हुन्छ। यस्तो कुरा हामीले हेर्नुपर्छ, नत्र मुलुक बन्न सक्दैन। मलाई लाग्छ यो मुलुक बिग्रिने नै होइन। मैले तिन चारवटा कुरा प्रस्ताव लिएर आएको छु सदनमा, तपाईँहरूलाई यो आज तपाईँहरूलाई काम लाग्छ। मैले भने यो औषधि देऊ त गरिबलाई, जसले औषधि गर्न सक्यो छैन देऊ त। म आफू परेपछि थाहा भयो, म आफू परेँ। यो जलनको त नेपालमा भाषण गर्छन् आएर, सुई सुई त गाडी यताउति गर्छन्। एउटा जलनको 34 वर्ष बौद्ध आयो, एउटा हस्पिटल पनि बनाएर हिँड्छन्। तपाईँलाई यस्तो स्थिति रहेछ नेपालमा, यस्तो मुलुक भयो। बाहिर जानुपर्ने सबै। पहिला तपाईँलाई रतन टाटाले क्यान्सर हस्पिटल बम्बईमा बनाइदिएको थियो र हामी तपाईँलाई बम्बईमा क्यान्सर भएका जति नेपाली बम्बई जान्थ्यौँ सस्तोमा। पछिबाट हामी चितवनमा चाइनाले हस्पिटल बनाइदियो, cancer hospital, PT skin machine, cancer कुन क्याटेगोरीको भनेर चाप्ने मेसिन अहिलेसम्म किने रहेछ। यस्तो स्थिति भयो। त्यसकारण हामीले के गर्नु पर्यो भने अब हामीले सोध्न पर्यो कि सेल्फ बिलिभ गर्न पर्यो, your believe in yourself, आफैमा बिलिभ गर्न पर्यो कि अब म मर्न गर्छु।
म सधैँ नेता बन्नुपर्छ भन्ने छ, तपाईँ किन नबन्ने? तपाईँमा अनुशासन छ, तपाईँमा मर्यादा छ, तपाईँ एउटा निश्चित लक्ष्यको लागि आएको, तपाईँसित जोस छ, त्यति मात्रै होइन, ब्युटिफुल एन्ड ह्यान्डसम दुइटै छ, के कमी छ? त्यसकारण तपाईँहरूले चाहिँ यसको बारेमा यो सेमिनारबाट यो लिन पर्यो सेल्फी। अब हामी जान्छौँ, हामी स्थानीय निकाय बनाएका छौँ। स्थानीय निकाय भनेको कति राम्रो रहेछ, जसले जनतासित डाइरेक्ट जोडिने रहेछ, विश्वास लिएर अब मुलुकलाई हामीले रूपान्तरण गर्छौँ है भनेर मैले के भने औषधि देऊ त, औषधि कसरी दिन्छ भन्दा एउटा वीर हस्पिटललाई, टिचिङ हस्पिटललाई, चितवनको क्यान्सर हस्पिटललाई, किडनी ट्रान्सप्लान्ट हस्पिटल आफै औषधि किन्न दिने हो भने तिनीहरूलाई जनतालाई दिने हो भने 60% जनताले लेखेको मूल्यभन्दा कममा पाउँदो रहेछ, कममा पाउँदो रहेछ। त्यति गर्दा पनि 40% चाहिँ हस्पिटललाई फाइदा हुँदो रहेछ। यति कुरा हामीले जगत यहाँ तपाईँहरूको यहाँको मेडिकल कलेज पनि छ, यो कुरा हेर्नु होला। यो गर्दा बित्तिकै 60% कम भइसकेपछि कति जनताले रिलिफ पायो। अनि मेरो एकजना साथी हुन्छ, बाहिरबाट आउँदा आउँदै मसित घन्चा घन्ची गर्नु, म त धेरै बोल्न नसक्ने, कहाँ शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले धेरै बोलिनँ, यो गेस्ट भएको आएको बेलामा म धेरै किन बोल्ने भनेर बोलिनँ, तर मैले यो पार्लियामेन्टमा राखिसकेको थिएँ। अब यो मुलुक त के गर्ने त भन्दा जलस्रोत रहेछ हामीसित। जलस्रोतमा हामीले 2 लाखको सेयर जनतालाई दियौँ भने, सीमान्तकृत बेला 2 लाखको सेयर दियौँ भने त्यो जलस्रोत कम्प्लिट हुने बेलासम्म तपाईँलाई 50 लाखको सम्पत्ति हुँदो रहेछ के। श्रमबाट कटाइदियो भने नेपालकोले गरिबै हुँदो रहेछ। कसको पैसा छ, जलस्रोत पनि उनी लाग्यो छ, जनता जहाँ छ उसले बत्ती चाहिँ बाल्न पाउने, जगतले यसको 42 मेगावाटको बत्ती उहाँले निकाल्नुहुन्छ जस्तो लाग्छ मलाई तपाईँलाई। आज मैले जगतलाई भन्न पाएँ नि, नजिकको भएर उसले गरे, उहाँले गरेको भएर, त्यसै कारण त्यो देऊ न। अब तपाईँसित खरबौँ ऋण लगाइसक्नुभयो, अब तपाईँ कहाँबाट चिन्ने? चाइना जाँदा त्यही कुरा गर्नुहुन्छ, भारत जाँदा माग्ने कुरा गर्नुहुन्छ। भारतले चिनले हाम्रा नेतालाई हाम्रो कर्मचारीलाई चिनेको छैन होला, भैरवा र तपाईँलाई पोखराको एयरपोर्ट बनाउँदै चिन्यो होला। 7 अरबमा बन्ने एयरपोर्टलाई 22 अरब ऋण लिन्छन्, सबै खान्छन्, नचल्ने ठाउँमा एयरपोर्ट बनाउँछन्। यी मोलालाई पनि के भेट दिन पर्ने, यिनलाई के दिनु पर्यो, यिनी माग्ने भएर कति गाली गर्यो होला भन्नु त। त्यो इज्जत पनि त तपाईँहरूले थाम्न पर्यो नि। होइन, नेपालमा अब राम्रा नेता आउँदैछन्, मुलुक बनाउँछन्, यिनले पैसा खाँदैनन्, मुलुकको समृद्धि यिनको लक्ष्य हो भन्ने बनाउनु पर्यो कि परेन तपाईँहरूलाई? मैले त तपाईँलाई यो इमेज दिएँ, म नेतामा के दिएँ भने चाइना र यिनीसित जीवनलाई पैसा माग्ने, खानाका निम्ति नचल्ने एयरपोर्ट बनाउने, ल सेल्फी खिच्न बनाउने, चढ्नलाई अहिले यस्तो भइरहेको। यो पनि त तपाईँको काममा छ नि, यो ऋण पनि तपाईँको काममा छ, यो इज्जत पनि तपाईँको काममा छ। त्यस कारण यसलाई पनि त तपाईँहरूले सोध्न पऱ्यो नि। अब तसर्थ believe in yourself.
माननीयज्यू, हजुरको समय 2 मिनट रहेको म जानकारी गराउँदछु।
ल thank you. Think about your opinion. ओपिनियनहरू कस्तो छन् यसको बारेमा पनि तपाईँहरूले सोध्नु। मैले भने believe in self, yourself, think about your opinion, think your emotionally पनि कुरा गर्नु पर्यो। जनतालाई दुखिरहेको छ, जनताले पीर दुःख पाइरहेको छ, गाडीमा चढाएर भएन कि इमोसन हुनु पर्यो। किन यो लडिरहेको छ तिनी, किन यिनी भोकै पल्टिरहेका छन् बाटोमा भने इमोसन पनि हुन पर्यो नि, गाडी रोकेर हेर्नु पर्यो नि जनताले किन के भयो भनेर। त्यसले नयाँ इनोभेसन दिन्छ, त्यसले नयाँ इनिसिएसन दिन्छ, त्यसले समाजमा नयाँ इम्प्याक्ट पनि पार्छ। यो कुरालाई पनि हेर्नु। त्यसपछि अर्को चाहिँ यो ग्लोबल भिलेजमा, ग्लोबल भिलेजको उनका पछि पछि लाग्दैन। ग्लोबल भिलेजमा हामीसित भएको कुरा पनि ग्लोबल विश्व रङ्गमञ्चमा लैजान सक्न पर्यो नि, मेरो देशमा यो छ भनेर। यी चारवटा कुरा हामीले गर्नुपर्छ, तब मात्रै हामीले अगाडि बढ्न सक्छौँ। हामीसित सबै छ, हामीसित नभएको केही पनि छैन, हामीसित नभएको केवल इच्छा शक्ति छैन। यसलाई तपाईँहरूले पुरा गर्नुपर्छ।